पैसा नखाने त कुनै समिति नै भएन। के गर्दा मुलुकलाई फाइदा हुन्छ? हामीसित राष्ट्रनीति भएन।
प्रधानमन्त्रीज्यूले खुलस्त रूपमा भन्नुभयो, म चिन्छु, म घरमा गएर बसेको छु। उहाँले पूर्व प्रधानमन्त्रीहरूले पनि सबैले चिन्छ भनेको छ। के त्यो समितिले ल्याकत राख्छ प्रधानमन्त्रीको बयान लिने? के त्यो समितिले हैसियत छ त्यो समितिको? माननीय अमरेश कुमारजीले मैले माफियाहरूसँग बसेर आएको छु भने के त्यो समितिले यी सबै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र सांसदहरूसँग बयान लिएर त्यो बयान जो हुबहु मिडियालाई दिने, हामीलाई दिने?
देशभित्रकाले आफ्नै देशभित्र अन्याय गर्ने यस्तो नकचराहरुको देश सभापतिजी मैले देखेको छैन। अर्को समितिले गएर निर्णय गरेको छ, अर्को समितिले गएर निर्णय गरेको छ, अर्को समितिले गएर निर्णय गरिदिएको छ। पैसा नखाने त कुनै समिति नै भएन। हामीलाई बाहिर पनि इमेज खराब, एनसिएलले बर्बाद गर्यो, एनसिएलले हामीलाई दुःख दियो, एनसिएलले हाम्रो ट्याक्स छल्यो।
त्यो सक्दैन भने चाहिँ नि सभापतिज्यू, यो फेरि बाल मन्दिरको केस जस्तो 4 वर्षसम्म छलफलमा बस्तेला अनि के हो सत्य तथ्य कहिले पनि बाहिर आउँदैन।
गर्दा गर्दै राज्यका महत्त्वपूर्ण अङ्गहरूले प्रेसर गरेर तपाईँलाई यो ट्याक्स छुट दिए भन्न पनि गरे। त्यसकारणले हामीले यो कुरालाई सैद्धान्तिक रूपले जबसम्म हामी पूर्णता प्राप्त गर्दैनौँ, सैद्धान्तिक रूपले जबसम्म हामी स्पष्ट हुन सक्दैनौँ, तबसम्म हामीले नेपालमा कुनै कुराबाट पनि पार लगाउन सक्दैनौँ। अब विदेशीहरू आउँछन्, हाम्रो आफ्नो दूरसञ्चार छ जसले प्रफिट बाँड्छ, जसले बोनस खान्छ, ऊ रिमोट एरियामा पुग्न सक्दैन। जसको कम लागत छ ऊ चाहिँ नि रिमोट एरियामा पुगेको छ। यी दुइटैको तालमेल नभइकन नेपाललाई घाटा हुने काम त गर्दैन। एनसिएलबाट चलाउने मोबाइलहरू, नेटहरू कति महँगा छन्, एकैचोटिमा कति पैसाहरू नजानेको व्यक्तिहरूले तिर्छन्, त्यो सबै नेपालीकै पैसा होला। त्यसकारण मलाई के लाग्छ भने कतै न कतै उनीहरू र नेपालका जिम्मेवार व्यक्तिहरू जसले यो टेक्नोलोजीलाई बुझेका छन् नमिलिकन यो अवस्था हुँदैन। त्यसकारण हामीले यसलाई रोक्न पर्यो। अब कसरी रोक्ने त, के गरेर रोक्न सकिन्छ त? अब उसलाई कुन दिन घाटा लाग्यो भने हाम्रो दूरसञ्चार बिगारिदिए भइहाल्यो, उसको चलिरहन्छ, एउटा त चलाउन पर्यो। जो मेजर मान्छेहरू सबैले उसैले नै चलाएका हुन्छन्। अहिले जाउँ धेरै काममा उनी एनसिएलले बर्बाद गर्यो, एनसिएलले हामीलाई दुःख दियो, एनसिएलले हाम्रो ट्याक्स छल्यो, एनसिएलले हाम्रा मान्छेहरू किन्यो, एनसिएलले हामीलाई दूरसञ्चारका मान्छेहरू कर्मचारीहरू किनिदियो, बिगारिदियो भन्छ, सबैले फेरि उही चलाइरहेको छ। त्यसकारण हामीसित मैले पहिले नै भने कि हामी राजनीति गऱ्यौँ, हामीसँग राजनीति भयो, हामीसित राष्ट्रनीति भएन। के गर्दा मुलुकलाई फाइदा हुन्छ, के गर्दा हाम्रो दूरसञ्चार प्राधिकरणहरूलाई हामीले राम्रो बनाउन सक्छौँ, कसरी उनलाई कम्पिटिसन गरेर उनलाई हामीले कमजोर बनाएर हामीले फाइदा लिन सक्छौँ भन्ने कुराको दृष्टिकोणै नेपालमा बस्न सकेन, भावना नै नेपालमा भएन। यसको मतलब के भने हामीले पढाएका विद्यार्थीहरूले चेतना जाग्न सकेन, यो मेरो देश भन्ने। यही नै सबैभन्दा ठुलो रोग हो। आदरणीय मन्त्रीजी, सचिवजी, दूरसञ्चार प्राधिकरणका साथीहरू हुनुहुन्छ, यस कुरामा हामीभन्दा तपाईँहरू ज्ञानी हुनुहुन्छ। तर अब यो कुरालाई रिपिट हुन भएन भोलिका दिनहरूमा। हामीलाई बाहिर पनि इमेज खराब, बाहिर विदेशीहरू गएर लगानी गर्छ, नेपालमा सधैँ किचकिच गर्छ भन्ने विदेशी त पनि बाहिर हाम्रो इमेज खराब। जो बाहिरबाट आउँछन् कति बेला उनीहरूले ढोक्छन् कि कुन व्यक्तिलाई कसरी कति डेट किन्न सकिन्छ भन्ने कुरा। म पहिला अर्थ समितिमा थिएँ अध्यक्षजी, यो सबै त्यति बेलाको कुरा हो, ट्याक्सको कुरा आयो। आइसकेपछि यति धेरै यिनीहरूले पैसा बाँडेर गए, नेपालका यति धेरै समितिहरू, जसरी छविलालजीले भन्नुभयो, मान्यजीले भन्नुभयो कि उसको अधिकार क्षेत्रै पर्दैन, अर्को समितिले गएर निर्णय गरेको छ, अर्को समितिले गएर निर्णय गरेको छ, अर्को समितिले गएर निर्णय गरिदिएको छ। पैसा नखाने त कुनै समिति नै भएन। मौन बस्न पनि यिनीहरूले पैसा बाँडे। यो मलाई एकदम मैले आफूले देखेको छु, यो विभिन्न विगतमा मैले आफूले देखेको छु। गर्दा गर्दै राज्यका महत्त्वपूर्ण अङ्गहरूले प्रेसर गरेर तपाईँलाई यो ट्याक्स छुट दिए भन्न पनि गरे।
तर संजोगले हामीले इन्टरनेसनल कोर्टबाट हामीले जित्यौँ। न्याय बाहिरकाले न्याय गर्ने, देशभित्रकाले आफ्नै देशभित्र अन्याय गर्ने, यस्तो नकचराहरूको देश सभापतिजी मैले देखेको छैन, मैले बारम्बार हेरेको छु। त्यसकारण मन्त्री चाहिँ you are the young, सचिवलाई पनि मैले यङ देखेँ, हाम्रो भविष्य छ। त्यसकारण अब यसलाई कसरी दोहोरिन्न, यसलाई डाटाहरू हेर्दै जाउँला, डाटाहरू गराउँला, तर तपाईँको नियतै खराब भएपछि, मुलुकै अगाडि नआइसकेपछि त हामी जतिसुकै राम्रो गराए पनि हुँदैन। कानुन राम्रो छ, व्यवस्थापन हामीले राम्रो गरेका छौँ, अब हाम्रो नेपालको पोल्टामा यो आउँदैछ भनिसकेपछि यो किन कुरा किन निस्किन्छ? तिनीहरूले गरेर त होइन, हाम्रै भित्र खोट छ, हाम्रै भित्र बेइमानहरूको बास छ। त्यसकारण तपाईँहरूले यसलाई खोजौँ, हामीले अलिक गम्भीर बनाउँ। अरू समितिहरू जसले अनावश्यक अधिकारविहीन समितिहरूको जुन चहल पहल छ, जो अधिकारविहीन समितिहरूमा जुन बहस भइरहेको छ, जसको अधिकार छैन, त्यहाँ पनि कुनै खोट छ। यो खोटबाट निकालौँ। सैद्धान्तिक कुराबाट तरिकाले हामी यसलाई लिपिबद्ध गर्न सकेनौँ भने सैद्धान्तिक कुरा क्लियर भइसकेपछि बल्ल यसलाई हामीले समाधान गर्छौँ। सैद्धान्तिक कुरा भनेको अब राजनीति होइन, राष्ट्रनीति बनाउनेतिर लागौँ। यही अहिले मन्त्रीजीको सबैभन्दा ठुलो दायित्व हो। धन्यवाद।
एनटिए प्रमुखज्यूलाई मेरो प्रश्न, तपाईँले एउटा यो कुन कुन एनसेल हाम्रो महत्त्वपूर्ण उद्योग हो यो सेवा प्रदाय गर्ने, अहिलेसम्म तपाईँले एउटा लिस्ट त दिनुभएको छ कुन कुनले कति प्रतिशत लिएछ, यस्तो संवेदनशील उद्योग छ। मैले सोध्न चाहेँ, यो यतिवटा कम्पनीले किन्यो, पछि 11वटा 9वटामा पनि डाइल्युट गरेर ओनर्स छ भने त्यो ओनर्सहरूले त्यो किन्ने पैसा कहाँबाट आयो? त्यो केवाइसी हामीले हेरेका छौँ कि छैनौँ? हामीले बैङ्कमा एउटा खाता खोल्न जायो, केवाइसीको यत्रो लामो फर्म भर्नुपर्छ एन्टी मनी लन्ड्रिङको विरुद्ध, त्यो छ कि छैन? हामीसँग त्यसको विवरण छ कि छैन? र सभापतिज्यू, मैले त्यसैले आइआरडीलाई पनि बोलाउँ, इन्भेस्टमेन्ट बोर्डलाई पनि बोलाउँ भनेर भनेको थिएँ। इन्भेस्टमेन्ट बोर्डको साथीहरू आउनु भएको छ कि छैन? यो एफडिआई साँच्चैको हो कि होइन? अहिलेसम्म यो टेल्को चलाउनको लागि नेपालमा वैदेशिक लगानी साँच्चैमा कतिको भित्रियो र त्यसले साँच्चैकोमा कति अर्ब बाहिर लग्यो, त्यो उत्तर आज हामीलाई चाहिन्छ। किनभने यो पर्सपेक्टिभमा न कसैले हेरेको छ र हामीले यो पर्सपेक्टिभबाट सोध्छौँ भनेर भन्दा भन्दै पनि यदि हाम्रा मन्त्रालयका साथीहरू म आउँदिनँ, म मेरो त्यसमा विषयगत सरोकार छैन भने चाहिँ हामीले स्पष्टीकरण माग पनि गर्नु पर्यो। त्यसपछि अर्को यो चाहिँ नि यो एफडिआई साँच्चैकै हो कि होइन, यो मेजोरिटी स्टेक होल्डरको लागि पनि चाहिन्छ, यो माइनोरिटी स्टेक होल्डरको लागि पनि चाहिन्छ। किनभने सुन्नमा के आएको छ भन्दाखेरि नेपालकै पैसा प्रयोग गरेर नेपालकै सेयर किनिएको, यसैको सेयर किनिएको छ भनेर, त्यो यदि त्यस्तो हो भने यो वैदेशिक लगानी हो कि होइन, त्यसको टक्क कुन कुन वर्षमा कति कति अहिलेसम्म वैदेशिक लगानी भित्रिएको छ थाहा पाउनु पर्यो सभापतिज्यू। अनि अर्को पत्रिकामा सेयर खरिद बिक्री भएको तपाईँहरूको यो मैले देखेँ पत्राचार। एनटिए को एउटा रेगुलेटरको हिसाबमा तपाईँको पत्र should have been, हाम्रो नियम यो छ, मैले तिमीलाई किन कारवाही नगर्ने भन्ने पत्राचार हुनुपर्नेमा यसको ध्यान आकर्षण गराउँछु, यसमा म स्पष्टीकरण माग्छु, यसमा तिमीहरूको एसपिए के छ दर्ता गर्न आऊ भनेर पत्राचार गर्दै गर्दाखेरि हाम्रो रेगुलेटरी राइट कहाँ गयो? मैले एक्सपेक्ट गरेको थिएँ म तिमीहरूलाई कारवाही गर्छु, यदि यस्तो हो भने म तिमीहरूलाई कारवाही गर्छु, यसको क्लियरली लिएर आऊ भनेर त्यो एनटिएसँग अधिकार छ। पत्राचार किन त्यो लाइनमा गएन? त्यसपछि स्मार्ट सेलको लाइसेन्स हामीले खारेज गर्यौँ। स्मार्ट सेलको स्वामित्व सतीश लाल आचार्य भन्ने मान्छेको हो कि होइन? अनि अहिले यो पत्र पत्रिकामा आएको सतीश लाल आचार्य जसले यो किनेको भनेको के यो त्यही सतीश लाल आचार्य हो जसले चाहिँ नि स्मार्ट सेलको लाइसेन्स चलाउन नसकेर, त्यो लाइसेन्स फी तिर्न नसकेर त्यो खारेज भएको हो? यस्तो महत्त्वपूर्ण उद्योग सर्भिसमा हामीले के के हेर्छौँ? त्यो 5% यदि कसैले त्यसको 5% सेयर कारोबार गर्न अगावै पछावै एनटिए को अप्रुभल लिँदैनौँ भने त्यसमा हामीले के कारवाही गर्छौँ, के दण्ड सजाय दिन्छौँ? मलाई अचम्म के लागिरहेछ भन्दा अहिले पनि हामी फ्याक्ट फाइन्डिङमा छौँ, जबकि हामीले यदि यस्तो भएको भए हामी 1 2 3 4 यो गर्छौँ भनेर अहिले हामीले दण्ड सजायको रूपमा त्यसमा एकबद्ध त्यसमा केन्द्रित भएर यो चाहिँ नि हाम्रो एक्सन फरवर्ड हुनुपर्ने हो। त्यसमा प्रोएक्टिभनेस पटक्कै देखेन। त्यो समितिले गर्ने छानबिन त्यसले गर्दै गर्छ। तपाईँहरूले 5%को यदि त्यो नियम उल्लङ्घन भएको भए तपाईँहरूले के गर्नुहुन्छ, हामीले के गर्छौँ, नेपाल सरकारले के गर्छ, त्यसमा खै क्ल्यारिटी त्यसमा चाहियो।